लुका मोड्रिच एक महान मिडफिल्डर मात्र होइनन्, एउटा राष्ट्रको साहस, सङ्घर्ष र सपनाका प्रतीक हुन्। फुटबल इतिहासका सर्वोत्कृष्ट मिडफिल्डरहरूमध्ये एक मानिने लुका मोड्रिचले आफ्नो करियरमा धेरै कुरा जिते, च्याम्पियन्स लिग, बालन डी'ओर र अनगिन्ती व्यक्तिगत सम्मान। तर उनको सबैभन्दा ठूलो परिचय ट्रफी पक्कै होइन, कहिले हार नमान्ने उनको अदम्य आत्मबल हो। 15 जुलाई 2018, रुसको मस्को स्थित ऐतिहासिक लुज्निकी रङ्गशाला, फिफा विश्वकपको फाइनल सकिएको थियो। आकाशबाट झरी परिरहेको थियो। त्यही क्षण विश्वले एउटा अविस्मरणीय दृश्य देख्यो। एक राष्ट्रिय प्रमुख वर्षाको वास्ता नगरी मैदानभित्र छिरिन्, आफ्ना खेलाडीलाई अँगालो हालिन् र भावुक बनिन्। उनी थिइन् क्रोएसियाकी तत्कालीन राष्ट्रपति किटारोभिच। त्यो दिन क्रोएसिया उपविजेतामा सीमित रह्यो, तर सारा संसारको मन जित्यो र त्यो अविस्मरणीय यात्राको केन्द्रमा थिए लुका मोड्रिच। तर लुका मोड्रिचको कथा कुनै गोल, ट्रफी वा कीर्तिमानबाट सुरु हुँदैन। यो कथा हो आँसु, अभाव, पीडा र अटल आत्मविश्वासको। एक समय थियो जब सानो लुका अरू बालबालिका जस्तो निश्चिन्त भएर खेल्ने उमेरमा थिए। तर बाल्यकालमै उनले युद्ध देख्नु पर्यो, गाउँ उजाडियो, घर छोड्नु पर्यो, भविष्य कुहिरोभित्र हराए जस्तो भयो। जहाँ अरू बालबालिका खेलौनासँग खेल्थे, त्यहाँ लुकाले डर, अनिश्चितता र विस्थापनसँग खेल्दै हुर्किनु पर्यो। तर त्यही अँध्यारोबीच एउटा सानो उज्यालो थियो, फुटबल। होटलको आँगन, खुल्ला मैदान वा खाली ठाउँ, जहाँ अवसर मिल्थ्यो, त्यहीँ उनी बलसँग दौडिन्थे। त्यो खेल मात्र थिएन, त्यो उनको स्वतन्त्रता थियो, आशा थियो, सपना थियो। संसारले उनीबाट धेरै कुरा खोसेको थियो, तर उनको सपना भने खोस्न सकेन। जब उनी फुटबलमा अघि बढ्न थाले, धेरैले शङ्का गरे, यो केटा निकै दुब्लो छ, यति सानो शरीरले ठूला खेलाडीहरूबीच कसरी टिक्ला? कसैले उनको उचाइ नाप्यो, कसैले शरीरको बनावट हेर्यो, तर कसैले उनको साहस, लगन र इच्छा शक्ति नाप्न सकेन। लुका मोड्रिचले ती आलोचनाको जवाफ शब्दले दिएन। उनले जवाफ दिए अथक मेहनतले, दिनपछि दिन, हारपछि हार, लडेर फेरि उठ्ने साहसले। बिस्तारै समय बित्दै गयो। एक दिन त्यही सानो, शान्त र कमजोर भनिएको केटा संसारकै ठूलो रङ्गशालाहरूमा खेलिरहेको थियो। उनी एक उत्कृष्ट खेलाडी मात्र थिएनन्, उनी एउटा जीवित उदाहरण थिए। परिस्थितिले मानिसको भविष्य निर्धारण गर्दैन, भविष्य त उसको सङ्घर्षले गर्छ। सन् 2018मा उनले आफ्नो देशलाई पहिलो पटक विश्वकप फाइनलसम्म पुर्याए। संसारले उनलाई सम्मान गर्यो, तर त्यो उपलब्धिभन्दा ठूलो कुरा अर्को थियो, कहिले हार नमान्ने एउटा बालकको सपना जीवित रह्यो। आज 2026मा पनि 39 वर्षको उमेरमा मोड्रिच अझै क्रोएसियाको कप्तानका रूपमा मैदानमा उत्रिरहेका छन्। हालै उनले अन्तर्राष्ट्रिय फुटबलमा आफ्नो 200औँ खेल पुरा गर्दै इतिहास रचे। एउटा उपलब्धिसँगै उनी अन्तर्राष्ट्रिय फुटबलमा 200 खेल खेल्ने विश्वकै चौथो खेलाडी बने। फिफा विश्वकप 2026मा पनि क्रोएसिया अर्को गौरवपूर्ण अध्याय लेख्ने अभियानमा छ र त्यस अभियानको मुटु अझै पनि उही नाम बनेको छ, लुका मोड्रिच। युद्धको विभीषिकाबाट उठेर उनले आफ्नो देशलाई विश्व फुटबलको शिखरसम्म पुर्याए। अन्तिम खुड्किलो अझै बाँकी हुन सक्छ, तर उनले संसारलाई एउटा सत्य सिकाएका छन्। सपना जति कठिन परिस्थितिमा जन्मिएको हुन्छ, त्यसको चमक त्यति नै उज्यालो हुन्छ। यदि आजको दिन कठिन छ भने त्यो अन्त्य पक्कै होइन। सायद यही कठिन अध्यायले भोलिको असाधारण कथा लेखिरहेको हुन्छ।